देशलाई 5वटा मन्त्रीको खाँचो छ, त्यही पनि जङ्गबहादुर जस्ता आउनु पर्यो, बुझ्नुभयो नि?
हजुर।
5वटा मन्त्रीको एउटा गृहमन्त्री, एउटा तपाईँको रक्षा मन्त्री, एउटा परराष्ट्रिय मन्त्री, एउटा स्वास्थ्य मन्त्री।
हजुर।
धरती बिगारेको स्वास्थ्य र भूमाफियाले हो, बुझ्नुभयो नि तपाईँले? धरती नै बिगारेका छन्। अब यो धरती रहला नलेला, तपाईँ यो कुरा चिज दिमागमा राख्नु। फेरि यहाँ सुन्नु, यी 5जना नेता प्लस पछाडि थपिने यिनका अङ्ग भनेका हाम्रा आर्मीका चिफ र आइजिपी हुन्, बुझ्नुभयो नि तपाईँले?
एकदम।
यसमा सबभन्दा माथिल्लो टाउको न्याय दिने हामीले गौतम बुद्ध जस्तो बनाएर लगेको प्रधान न्यायाधीश हुन्छ। यति मात्रै जम्मा भयो भने नेता चोर नभएपछि जनता फटा हुँदै हुँदैन कहिल्यै। एउटा कुरा याद गर्नु, हाम्रो बाउ फटा भएन भने हामी छोराछोरी फटा हुँदैनौँ। जस्तो बाउले बिउ रोप्यो त्यस्तै छोराछोरी उम्रिन्छन् भनेर उखानै छ। त्यही ओली भन्छ, प्रचण्डे भन्छ, सेरे भन्छ, अनि गएर उनीहरू त्यो काम गर्छन्। त्यतिखेरै घडक्क हातकडी लगाएर लानुपर्ने। जनयुद्धमा लड्ने हामी, गणतन्त्र ल्याउने हामी, हाम्रा छोराछोरी टुरा भएका छन्, हाम्रा स्वास्नी विधुई भएका छन्, हामी बौलाएर हिँडेका छौँ। उसलाई त्यतिखेर पनि 500 जनाको सुरक्षाभित्र, अहिले पनि 500 जनाको सुरक्षाभित्र। त्यो पार्टीको मान्छे हो म, यता देखाउनु, यो खुट्टो भाँचेको छ मेरो, बुझ्नु?
हुनु परेन त। यो देशको यो व्यवस्थाको एउटा नेतृत्व गर्ने व्यक्तिसँग हुनु परेन।
नेतृत्वमा गर्ने त्यस्तो व्यक्ति हुन्छ? प्रधानमन्त्री भनेको गाडीको ट्रायल दिने कुर्सी हो त्यो। उसलाई आउँदैन थियो भने त्यहाँ जानै हुँदैन थियो। आज डराएर यस्तो सानो मुख लाएर बसिरहेछ। अर्को कमाइ खाने भाँडो प्रधानमन्त्री हुने।
तपाईँ यो व्यवस्थालाई कमजोर भएको मौका उठाउनु भएको हो।
यहाँ सुन्नु, प्रधानमन्त्री यहाँ अब मौका कसले उठाउँदैछ? ओलीले उठाउँदैछ। अब ऊ प्रधानमन्त्री हुन्छ। हेर्नु यहाँ कस्तो खेल छ यहाँ। यहाँ त हामीलाई अब यहाँ
रहेछ त। दुर्गा प्रसाईको बाजे, तपाईँको जिजु बाजे।
आज सुन्नु, आज म तपाईँलाई मैले अघि के भने, नातावादी चल्दैन, म एक्लै जन्मेको एक्लै हो, म एक्लै छु, मेरो अगाडि पछाडि कोही छैन।
त्यही भएर तपाईँले ओलीलाई सङ्केत गर्नुभयो तपाईँले आज।
यहाँ सुन्नु, सिरिफ बाबा छ। यहाँ सुन्नु, ओलीज्यूलाई म के भन्न चाहन्छु भने त्यो कार्यक्रममा गएर 2 महिनाभित्रमा प्रचण्डजी डराउनु भयो, प्रचण्डजीलाई चाहिँ ठुलो समस्या आइपरेछ भनेर भन्दै गरेको कुरा के हो?
बाबा
यी नेताले सबै पब्लिकलाई सुन्ने गरी टुडी खेलमा गएर भन्नुपर्छ। यिनीहरूले देश बेचेका छन् यहाँ बिचमा यो 2 महिनाभित्रमा। ओलीले नभए किन भन्छ त प्रचण्डले चाहिँ मसँग डराएर आयो, म माथि समस्या, धेरै ठुलो समस्या आइपरेको छ भन्नुको अर्थ के हो? हामी बौला हो, हामीले राखेको होइन त्यतिहरूलाई।
थाहा छ यहाँलाई? त्यो सूचना थाहा छ कहाँको कुन क्षेत्र बिक्री भयो?
हामीलाई चाहिँ किन थाहा हुँदैन नि कुरा?
खोलिदिनुहोस् आज दर्शकलाई।
मैले कसरी खोल्नु? ओलीले भन्नु पर्यो भन्दैछु, मलाई खोलिदिनु भन्नुहुन्छ।
अनि तपाईँलाई त थाहा रहेछ नि त।
तपाईँ क्यामेरा बोकेर संसद भवनभित्र एउटा यस्तो खालको यन्त्र फिट गरेर हाल्नु त त्यहाँ कस्ता कस्ता हाम्रा एउटै कुरा हुँदैनन्। कुन एरिया तँ लाने, कुन देश तँ लाने, परराष्ट्रिय को हाम्रा त हामी त मुर्गा पशुपतिमा आएर यसरी बस्ने हो। हामीलाई यस्तो बनाएको छ।
चाहिँ बोल्नुहुन्छ?
तपाईँले हामीलाई सोधेपछि ओभरटेक नगर्नु। तपाईँका पनि छोराछोरी बिग्रिन्छन् भोलि, तपाईँका पनि सन्तति छन्। अहिले तपाईँ लड्नु भएन भने तपाईँको के हालत भएको छ? एउटा।